आज क्लासमा बुझाइरहेको छु हामी इङ्ग्लिस ल्याङ्ग्वेज क्लास अन्तर्गतको युज अफ could र क्यानमा, यानि कि क्यान र कुल्डको हामीले युज कसरी गर्ने र हाम्रो इङ्ग्लिसलाई अझ राम्रो कसरी गर्ने, एडभान्स कसरी गर्ने त। हेर्नुहोस् त, पहिला बुझौँ हामी क्यान। क्यान भनेको जुन वर्तमान कालमा हुन्छ नि, अहिलेको समयमा हामीले कुनै काम यदि गर्न सक्छौँ भनेर सो गर्छौँ सामान्य रूपमा। र कुल्डको युज भनेको चाहिँ पास्टमा यस्तो हुन सक्थ्यो या कुनै हामी एडभाइसको लागि पनि गर्न सक्छौँ। तर आजको क्लासमा हामी बुझौँ यी दुइटैको युज हामीले कसरी गर्न सक्छौँ र यसमा के फरक छ। हेर्नुहोस् त, टु सो एबिलिटी क्यानको युज गर्ने है त। She can speak English, जुन काम तपाईँले गर्न सक्षम हुनुहुन्छ त्यहाँ हजुरले क्यान गर्न सक्नुहुन्छ। I can carry this bag, I can write something, right? यसरी। टु सो पर्मिसन, यदि हजुरले छ नि आफूभन्दा सिनियरसँग कुनै पर्मिसन माग्दै हुनुहुन्छ या दिँदै हुनुहुन्छ, ग्रान्ट गर्नुभएको छ भने मे युज गर्ने हो भने आफूभन्दा जुनियरसँग या आफ्नो कलिगसँग गरेर चाहिँ क्यान गर्छौँ हामी। You can use my phone. To show possibility, सम्भावनार्थ है त। हामीले पढेको थियौँ नि मेको क्लासमा पनि हामीले विल नै पढिसकेका छौँ र यसमा पनि हामीले यदि कुनै सम्भावना छ भने हुन सक्छ, गर्न सक्छ भनेर हामीले यहाँ गर्छौँ। जस्तो it can rain today, आज पानी पर्न सक्छ, like this. To show informal request, यदि त्यो फर्मल नभइकन इन्फर्मल रिक्वेस्ट हामीले केही गर्छौँ भने can you help me, सामान्य रूपमा हामीले भन्छौँ नि के तिमीले मलाई हेल्प गर्न सक्छौ या तपाईँले मलाई हेल्प गर्न सक्नुहुन्छ, like this. To show prohibition या रेस्ट्रिक्सन, नेगेटिभमा हुन्छ यो। यदि तपाईँले कुनै कसैलाई केही काम नगर, गर्न हुन्न भनेर यदि रोक्नुहुन्छ भने तपाईँले यसरी गर्न सक्नुहुन्छ, you can not smoke here. यो can not चाहिँ नसक्ने हुन्छ, you can not अथवा you can't smoke here हामीले युज गर्छौँ यसमा है त। अब बुझौँ यसमा कुल्डमा टु सो पास्ट एबिलिटी, पास्टमा कुनै काम हजुरले गर्न सक्नुहुन्थ्यो त तर अहिले सक्नुहुन्न। जस्तो हेर्नु त, I could run fast when I was young, म दौडिन सक्थेँ बेसरी तर जब म सानो थिएँ, यानि कि म अब के भयो त मेरो उमेर बढ्दै गयो, अब म बिहान हुन्छ नि सानो जस्तो अथवा बिहे गर्नुभन्दा अगाडिको जुन म यङ हुँदा जुन मैले दौडिने गर्थेँ त्यो गर्न सक्दिनँ। टु सो पोलाइट रिक्वेस्ट, यदि हामीले नम्र रूपमा कसैसँग अनुरोध गऱ्यो भने could you open the door, could you please open the door पनि मिल्छ यहाँ गर्न, could you open the door पनि गर्न मिल्छ है त। टु सो पर्मिसन, यदि हामीले फर्मल या पोलाइट रूपमा कसैसँग पर्मिसन माग्यो भने could I use your mobile, यसरी could I use your mobile phone. To show possibility, weak possibility त, यसमा स्ट्रङ छ यो it can rain today भन्ने छ भने यसमा चाहिँ के छ, विक छ। It could rain tonight, पानी पर्न सक्छ, लाइक this word, but यो चाहिँ एकदमै विकमा भयो। अर्को हेर्नु, टु सो सजेसन, कुनै कुराको बारेमा एडभाइस दिन्छौँ भन्ने हामीले युज गर्छौँ। जस्तो you could try this method, यो मेथड अप्लाई गर्न सक्नुहुन्छ। टु सो इमेजिनरी या अनरियल एक्सन, यसमा चाहिँ इफ लागेर आउँछ, यसलाई हामीले if sentence नै भन्छौँ, conditional sentence. If I had money I could buy a car, यदि मसँग पैसा भइदिएको भए म कार किन्न सक्थेँ, लाइक this. सो आजको क्लासमा हामी क्यान र कुल्डमा रहेर कुरा गरिरहेका छौँ। क्यान जुन प्रेजेन्टमा हजुरले कुनै काम गर्न सक्नुहुन्छ या यो कन्डिसनहरू अप्लाई गर्न सक्नुहुन्छ भने कुल्डको युज चाहिँ अलिकति पास्टमा, अलि विक पोसिबिलिटीमा र यस्तै इन्डिया कन्डिसनमा युज गर्न सकिन्छ। तपाईँ इङ्ग्लिस ल्याङ्ग्वेज 11 12को ट्युसन क्लासेसहरू, क्लास 10, साथमा हजुरले इङ्ग्लिस ल्याङ्ग्वेज ग्रामर र आइएल्स पिटी क्लास गर्न चाहनुहुन्छ अनलाइन बेसमा भने हामीलाई जोइन गर्न सक्नुहुन्छ। Thanks for watching and keep supporting.